श्रोता तथा दर्शकवृन्द नमस्कार। आज हामी नयाँ अतिथिका साथ युगदर्शन मिडियामा प्रस्तुत भएका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका कार्यवाहक केन्द्रीय अध्यक्ष रश्मिराज नेपालीज्यू। उहाँसँग हामीले राष्ट्रिय जनमोर्चाको गतिविधि, समसामयिक देशको राजनीति लगायतका विषयमा उहाँसँग संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त रश्मिजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
मेरो पनि योलाई मिडियालाई मेरो तर्फबाट म अभिवादन गर्न चाहन्छु।
अनि आरामै हुनुहुन्छ?
ठिकै छ।
के के कामले आउनु भएको थियो काठमाडौँतिर?
अहिले देशको जुन चाहिँ यो परिवेश चाहिँ एक किसिमले भन्नुहुन्छ भनेपछि नेपालको स्थिति एकदमै विकराल स्थितिमा रहेको छ। र अर्को कुरा केसीजीको परिवार चाहिँ बढी बिरामी हुनुभएको भइसकेपछि केसीजीले उहाँको संरक्षण गर्नुपर्ने स्थितिमा म कार्यवाहक अध्यक्ष, केन्द्रीय अध्यक्षको रूपमा पार्टीले निर्णय गर्यो। त्यसैको सिलसिलामा म काठमाडौँमै यतै रहने गरी म काठमाडौँ आएको छु।
अनि हजुरले भने जस्तै अब केसीले कार्यवाहक दिएको कुरा गर्नुभयो, अब यो उहाँको पारिवारिक कारणले मात्रै कार्यवाहक दिनुभएको हो या यो जेनजीहरूको आन्दोलनको पनि कुराहरू छन्?
अनि जेनजीको आन्दोलन त देशव्यापी रूपमा जुन चाहिँ एउटा चाहिँ विकराल स्थिति, राष्ट्रियता, जुन गणतन्त्र, धर्मनिरपेक्षतामा जुन लामो सङ्घर्षपछि तपाईँको चाहिँ बल्ल तल्ल संविधानको निर्माण भयो।
पुराना
त्यसपछि सरकारहरूको निर्माण त भयो, तर चाहिँ त्यो स्थितिमा देशलाई जान सक्ने स्थिति देखा परिरहेको छैन। त्यो जेनजीको आन्दोलन एउटा त्यसैभित्र देशको चाहिँ एउटा जुन परिवेश छ त्यसैभित्र विदेशी शक्तिहरू, खास गरेर अमेरिकी साम्राज्यवाद र तपाईँको चाहिँ युरोपियन कन्ट्रीहरूको मिश्रित उसमा, खास गरेर अमेरिकाको इसारामा त्यसमा चाहिँ जेनजीको नाममा, हुन त जुन सुरुवातमा जेनजीहरू को एउटा स्वच्छ रूपमा यो भ्रष्टाचार, त्यसपछि अव्यवस्था, त्यस्तै गरेर तपाईँको चाहिँ यो मिडियामा भएको प्रतिबन्धको विरुद्धको स्थितिमा सुरुवात त भयो, तर त्यो चाहिँ त्यसलाई कसले सञ्चालन गर्यो भन्ने कुराहरू चाहिँ अहिले चाहिँ स्पष्ट भइरहेछ। विदेशी शक्तिहरूमा अमेरिकन एम्बेसीबाटै त्यसलाई चाहिँ सञ्चालन गरियो। त्यसको परिणाम त्यसमा एउटा चाहिँ हत्या भदौ 23 को जुन चाहिँ उनीहरूको सामान्य जुलुस माथि सरकारमा बस्नेहरूले सरकारले जुन स्थितिमा अन्धाधुन्द गोली चलाएर तपाईँको चाहिँ 18-19 जना विद्यार्थी क्षेत्रका बालबालिकाकै रूपमा भन्दा पनि केही फरक पर्दैन, जेनजीहरूलाई जो हत्या भयो त्यसको प्रतिफल देशमा चाहिँ एउटा अराजकताको स्थिति सिर्जना भयो। त्यसैको प्रतिफल 24 गतेको तपाईँको चाहिँ भयावह स्थिति काठमाडौँमा मात्रै होइन, देशव्यापी रूपमा एउटा चाहिँ तपाईँको चाहिँ निर्देशित रूपमा तपाईँ सरकारी घरहरू, राजनीतिक पार्टीसँग सम्बन्धित व्यक्तिहरूका घरहरू, तपाईँको राष्ट्रिय तपाईँको चाहिँ संविधान सभा हल, तपाईँको चाहिँ सर्वोच्च न्यायालय, त्यस्तै गरेर बबरवाल, सबै चुहरू चाहिँ जुन चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ समाप्त गर्ने गरी जुन चाहिँ आगलागी गरेर समाप्त पारियो। त्यसले के गरायो भने त्यसको मूल उद्देश्य नेपालको स्थितिलाई सत्तालाई समाप्त पारेर राष्ट्रियता सबभन्दा मूल प्रश्न नेपालकै अस्मितालाई समाप्त गर्ने खालबाट भएको जो आन्दोलन हो, त्यसले चाहिँ अहिलेसम्म पनि त्यो चाहिँ देशमा एउटा विकराल स्थिति, एउटा संशयको स्थिति, तरलताको स्थिति, देश कता जाने हो त्यो छैन। त्यसै त्यही सन्दर्भमा उनीहरू के अरे त्यही जेनजीकै नामबाट तपाईँको चाहिँ सत्ता अब एउटा चाहिँ संविधान विपरीत उसको एमाले काङ्ग्रेसको देउवा तपाईँको चाहिँ गएर ओलीको संयुक्त सरकार थियो, त्यो सरकारलाई पनि समाप्त पार्ने गरी अब तपाईँले हामीले देख्यौँ त्यो बेला सबै चाहिँ म प्रधानमन्त्री त्यस्तै गरेर अरू मन्त्रीहरू त्यसले देशको स्थिति चाहिँ भयावह स्थितिमा पुर्याएको छ।
हजुर। अनि
म यहाँ आउनुको मुख्य कारण म पहिले जो कार्यकारी अध्यक्षको रूपमा मैले काम गरेँ, देशव्यापी रूपमा मैले काम गर्ने गरिरहेको थिएँ। तर चाहिँ यहाँ अहिले केसीजी काठमाडौँ हुनुहुन्थ्यो, उहाँ सदनमा हुनुहुन्थ्यो, सदन चाहिँ विघटन भयो। केसीजीको परिवार चाहिँ अलि बढी रक्षा गर्नुपर्ने स्थिति भइसकेपछि म चाहिँ अहिले आएर काठमाडौँ अफिसमा बाट सञ्चालित हुने गरी बसेको छु।
को राष्ट्रपतिलाई अब अमेरिकाले सिधै त्यही भेनेजुएलामै गएर एडाप्ट गरेर त्यसलाई अमेरिका लगेर मुद्दा चलाइरहेको छ र त्यसमा अहिले उसले अर्को सरकार गठन हुनुभन्दा पहिला त्यहाँको शासन प्रत्यक्ष रूपमा अमेरिकाले चलाउँछु भन्ने कुरा गरिरहेको छ। यो घटनालाई कसरी?
अब त्यो चाहिँ त्यहाँको भेनेजुएलाको सरकार चाहिँ एक किसिमले अमेरिकी विरुद्धको सरकार थियो। अहिलेसम्मको स्थितिमा हामीले थाहा पाए अनुसारको, हामीसित मिडियामा भएको अनुसारको अमेरिकी साम्राज्यवाद विरुद्धको सरकार थियो। तर विडम्बना के रह्यो भने विश्वव्यापी रूपमै अमेरिकाको जो दादागिरी हो त्यो चाहिँ रोक्ने शक्ति चाहिँ विश्वव्यापी रूपमा एक किसिमले साम्राज्यवादको विरुद्धको सङ्घर्ष कमजोर भएको छ। किनभने कम्युनिस्ट सत्ता कमजोर भइसकेपछि, कम्युनिस्ट सत्ता समाप्त भइसकेपछि, जस्तो चिनमा, रसियामा, युरोपियन कन्ट्रीहरूमा कम्युनिस्ट सत्ता सरकार भइसकेपछि साम्राज्यवादीहरूको शक्ति बढेर गयो। अहिलेको स्थिति त्यो त्यसको प्रतिफल त्यहाँ मात्रै होइन, तपाईँको चाहिँ विश्वव्यापी रूपमा नै अमेरिकी साम्राज्यवादीको अझ अहिले ट्रम्प आइसकेपछि मध्यपूर्वको समस्या तपाईँले हामीले देखाएको छौँ। मध्यपूर्वको समस्या अहिलेको समस्या होइन, द्वितीय विश्वयुद्धभन्दा पहिलेदेखिको समस्या हो। आज चाहिँ 200 वर्ष चाहिँ सत्ता विमुख भएको, ठाउँ विमुख भएको यहुदीहरूलाई ल्याएर जबरजस्ती द्वितीय विश्वयुद्धपछि तपाईँको ल्याएर उसमा इजरायलमा थापना गर्ने काम साम्राज्यवादीहरूले गरे तात्कालीन रूपमा। त्यसको प्रतिफल आज चाहिँ तपाईँको चाहिँ मध्यपूर्वको चाहिँ आगोमा पोलिरहेछ, मान्छे मरिरहेछ। हो त्यस्तै गरेर लेटिन अमेरिकी देशमा हेर्नुभयो भने तपाईँको चाहिँ थुप्रै देशहरूमा, तपाईँ सुडानलाई हेर्नुहोस्, तपाईँ चाहिँ सुडानलाई दुई फ्याँकै गरे, अमेरिकी साम्राज्यवादीको काम हो त्यो पनि, सुडानको स्थितिलाई हेर्नु। अहिले चाहिँ भेनेजुएला मात्रै होइन, अरू देश अरूमा पनि त्यस्तो आक्रमण गर्ने खालको स्थिति देखा परिरहेछ। त्यो अमेरिकाको विरुद्ध गयो भने अब त्यो पनामाको कुरो पनि कता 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 आइरहेछ। हुन त पनामा चाहिँ त्यो चाहिँ प्रगतिशील सरकार भएको देश त होइन, त्यो त अमेरिकी समर्थकै हो त्यो पनामा। तर चाहिँ त्यसमा पनि हात हात हाल्ने उसले चाहिँ त्यो पनामा नहर चाहिँ अतिक्रमण गर्न चाहिरहेछ। त्यो अमेरिकाले त्यसको दादागिरी चाहिँ बढाइरहेछ। त्यसै गरेर अरू देशहरूको जुन चाहिँ स्थिति हो विश्वव्यापी रूपमा त्यो अमेरिकी साम्राज्यवादीहरूको अथवा चाहिँ त्यो आफूभन्दा साना देशहरूलाई समाप्त पारेर आफू एक छत्र उसमा जाने साम्राज्यवादी देश स्थापना गर्ने जुन प्रयास हो, त्यसको प्रतिफल चाहिँ आज भेनेजुएलामाथि अमेरिकाले सोझै अन्तर्राष्ट्रिय हो। त्यो खतरा चाहिँ विश्वमा साना देशहरूको त तपाईँ हामीलाई पनि हो, तपाईँ हामीलाई पनि हो। यदि चाहिँ त्यस्तो हो भने त्यसलाई रोक्न सकेन भने त हाम्रो अस्तित्व पनि त्यस्तै गरेर खान्छन् भन्ने त डरको स्थिति त भयो त। हो त्यो कारण सबभन्दा मूल प्रश्न चाहिँ त्यो भेनेजुएलामाथि जो अमेरिकी साम्राज्यवादीहरूले त्यसलाई चाहिँ राष्ट्रपतिले उठाएर ल्याएको छ, त्यो सोझै प्रत्यक्ष आफ्नो सरकार चलाउने चाहिँ उसको षड्यन्त्र भइरहेछ। त्यसको विरुद्ध सङ्घर्ष, मुख्य सङ्घर्ष अन्तर्राष्ट्रिय रूपमा साम्राज्यवादीहरू विरुद्ध सङ्घर्ष, पार्टीले पनि त्यसलाई त्यही रूपमा हामीले लिनुपर्छ, तपाईँ हामीले त्यसको सङ्घर्षमा उत्रिनुपर्छ भन्ने खालको धारणाहरू चाहिँ राष्ट्रिय जनमोर्चाको धारणा पनि थियो।
अनि अब यो चुनावको कुरा आएछ है, अब यो तपाईँहरूले अब समानुपातिकको नाममा बन्द सूची पनि दर्ता गर्नुभयो, अब चुनाव हुन्छ?
अब पार्टीले दुईवटा कुराहरू, जस्तो संसद विघटन भयो, त्यो अवैधानिक रूपमा संविधान विपरीत विघटन भयो, त्यो त अवैधानिक काम भयो भन्ने कुरा पार्टीले स्पष्ट रूपमा त्यसको बारेमा आफ्नो धारणा बाहिर ल्याएको छ। हामी सब त्यो चाहिँ देशलाई त्यसले चाहिँ तब त्यो विदेशीको इसारामा जबकि त्यो कानुन संविधान अनुसार अहिले बनेको सरकार अवैधानिक सरकार हो, संविधान विपरीत सरकार हो। हाम्रो पार्टीले त्यसलाई त हामीले राष्ट्रिय जनमोर्चाले त्यसलाई सुरुदेखि नै जब त्यो घटना घट्यो त्यसको विरुद्ध चाहिँ हामीले चाहिँ हाम्रो धारणाहरू राखेका छौँ। त्यसको विरुद्ध आन्दोलन भएको छ। त्यो चाहिँ गलत हो भन्ने। अब अर्को चाहिँ त्यही नयाँ सरकारले अब चुनाव घोषणा गर्यो उसको के अरे फागुन 21 गतेलाई। त्यो अब दुइटै कुराहरूलाई हाम्रो पार्टीले अहिले चाहिँ चुनाव भएपछि चुनावमा भाग लिने, हामी चाहिँ चुनावमा जाने। किनभने चाहिँ अहिलेको निकासको विषय भनेको एउटा निकासमा गएन भने देश चाहिँ विदेशीहरूको प्रत्यक्ष हस्तक्षेप हुन्छ भन्ने खालको स्थिति देशमा देखा परिरहेछ। त्यस कारणले चुनावलाई पनि हामीले उपयोग गर्ने, हाम्रो पार्टीले सुरुदेखि नै उपयोग गर्दै आएको छ। अहिले पनि पार्टीले चाहिँ चुनावमा जाने निर्णय गरेको छ र हामीले यो संसदमा प्रत्यक्षमा पनि र तपाईँको चाहिँ समानुपातिकमा पनि हामीले चाहिँ कानुन अनुसार संविधान अनुसार हामीले 110 जना प्रतिनिधिहरू सम्पूर्ण सबै क्षेत्रबाट, जनजातिबाट, दलितबाट, तपाईँको पिछडा वर्गबाट, मधेसबाट, त्यस्तै गरेर उसको सबै महिला उसबाट हामीले चाहिँ त्यो उम्मेदवारी दर्ता गरेका छौँ। त्यसको पनि फाइनल चाहिँ अब उसले चाहिँ ल्याउला चुनाव आयोगले त्यो दर्ता भएको छ। र मूल प्रश्न यो चाहिँ जो सरकार, त्यो सरकार अहिले बनेको सरकार छ, त्यो सुशीला कार्कीको सरकार, यो चाहिँ संविधान अनुसार छैन। तर समस्या के हो भने यदि चाहिँ यो पनि यसले गरेको कुराहरू पनि त हामी चाहिँ चुनावमा गएनौँ भने त्यसले चाहिँ त देशको निकासको स्थिति बिग्रन्छ र देश चाहिँ विदेशीहरूको हातमा जाने सम्भावनाहरू बढी भएको हुनाले पार्टीले पुनर्स्थापना भएपछि पनि हामी त्यसलाई समर्थन गर्ने र चुनाव भएपछि चुनावमा भाग लिने पार्टीले निर्णय गरेको छ। हामी त्यही तयारीमा छौँ।
यो समानुपातिक चुनावको सन्दर्भमा दुईटा फरक फरक खालका धारणा आउँछन्। एक थरीले के भन्छन् भने यो समानुपातिक चुनावमा दुरुपयोग भयो भन्ने एउटा आरोप छ भने अर्को थरीले के पनि भन्छन् भने यो प्रत्यक्ष चुनाव नभएर सिधै टोटल्ली समानुपातिक चुनाव भइदियो हुन्छ भन्ने धारणा पनि राख्छन्। यसबारे तपाईँको भनाइ के छ?
त्यो टोटल समानुपातिकमा जाने भनेको त्यो देशलाई फेरि गलत बाटोमा लैजाने हो। अब त्यो कुराहरू चाहिँ माओवादी लगायतका मधेसवादी तपाईँ विदेशीहरूको इसारामा भयो चाहिँ सबै त्यो चाहिँ गलत हो हाम्रो पार्टीको धारणामा, त्यसलाई चाहिँ हामीले समर्थन गरिरहेको छैनौँ। अब प्रत्यक्ष चुनावमा जाने र छुटेका व्यक्तिहरू त्यो के अरे क्षेत्र, जस्तो समानुपातिकमा जाने भनेको पिछडिएको क्षेत्र, पिछडिएको वर्ग, पिछडिएको त्यस्तै गरेर बुद्धिजीवी, तपाईँको चाहिँ विशेषज्ञ जस्ता व्यक्तिहरू त्यो उसलाई त्यो क्षेत्रबाट समाजमा लगेर चाहिँ सदन पुरा गर्ने चाहिँ एउटा राम्रो पक्ष हो। तर विडम्बना के हो भने समानुपातिकको नाममा अहिलेका पार्टीहरूले जो सरकारमा बसे यो 33 वर्षको संविधान घोषणापछिको चाहिँ जुन चाहिँ तपाईँले हामीले देखिरहेको छौँ, आफ्नो परिवार, आफ्नो नाता, आफ्नो गोत्र, आफ्नो त्यो आफ्नै प्रधानमन्त्री छ त्यसको परिवार र समानुपातिकमा लगेर त्यो जुन खालको नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले जुन खालको स्थिति ल्याए त्यसले चाहिँ जनतामा विकर्षणको स्थिति आयो। पाउनुपर्ने सुविधाहरू त पाउने, अब त्यसमा प्रवेश गर्ने मान्छेहरू नपाएर त्यो जो चाहिँ त्यसमा सहभागी हुनै नपाउने स्थितिको क्षेत्रसम्मलाई पनि ल्याएर उनीहरूले चाहिँ जुन अब आफूहरूले चाहिँ दोहन गर्ने त्यो सम्पूर्ण देशको चाहिँ आर्थिक रूपले दोहन गर्ने जुन कार्यक्रम थियो त्यो गलत थियो। त्यसको हामीले विरुद्ध हाम्रो पार्टीले लगातार त्यसको विरुद्ध गरेको छ। हामीले दिएका के अरे समानुपातिका उम्मेदवारहरूको हामीले चाहिँ छलफल गरेर हेऱ्यौँ भने हामीले प्रवासमा बस्ने नेपालीहरू तपाईँको चाहिँ समुद्रपारी भएका नेपालीहरू, भारतमा काम गर्ने नेपालीहरू लगायतका हामीले जुन हाम्रो पार्टीले जुन खालको चाहिँ उम्मेदवारी दिएको छ त्यो चाहिँ एउटा चाहिँ समानुपातिको उद्देश्य पुरा गर्ने गरी हाम्रो पार्टीले दिएको छ। आज जुन ठुला पार्टीहरूले त्यसलाई सत्तामा बस्ने पार्टीहरूले काङ्ग्रेस, एमाले, माओवादी लगायतकाले जुन जुन खालको स्थिति गरे त्यसले गर्दा देशव्यापी एउटा विकर्षणको स्थिति, त्यो चाहिँ अब आफ्ना परिवारलाई खुवाउने, परिवारबाट त्यो दोहन गर्ने खालको चाहिँ स्थिति देखा परेको छ। त्यसको विरुद्ध जनतामा त्यसको विरुद्ध एक किसिमले भन्नुहुन्छ भने आन्दोलन भइरहेछ भन्दा पनि के फरक पर्दैन।
यो तपाईँहरूले समानुपातिकमा अब हामीले जानकारी पाए अनुसार अध्यक्ष तपाईँ, कार्यकारी उपाध्यक्ष अनि अर्का उपाध्यक्ष दुर्गा पौडेल, तपाईँ तिनैजना समानुपातिकमा नाम छ भन्ने हामीले जानकारी पाएका छौँ। तपाईँहरूले यो प्रत्यक्ष चुनावमा तपाईँहरू भिड्न नचाहेर वा त्यहाँ तपाईँहरू पराजय हुन्छ भन्ने डरले समानुपातिकतिर आएको भन्ने आरोपको विषय के छ तपाईँ?
यो त्यो चाहिँ पार्टीको एउटा नीतिअनुसार, निर्णयअनुसार समानुपातिकभित्र पनि एउटा संस्था स्थापित व्यक्तित्वहरूको उपस्थितिले निश्चित रूपमा जनतामा नयाँ खालको ऊर्जा ल्याउँछ र त्यो सदन थापना हुँदा यदि चाहिँ त्यसमा जाने क्रममा त्यसको चाहिँ निश्चित आँकडा छ, जस्तो चाहिँ पहिलो त महिला छ, जनजाति छ, त्यस्तै गरेर त ऊ छ, त्यो खालले चाहिँ जाने स्थिति हुन्छ। अब त्यो हाम्रो उपस्थितिले त्यसलाई गलत तरिकाले गएको चाहिँ ठहर्दैन, किनभने त्यसको चाहिँ एउटा देशव्यापी रूपमा स्थापित व्यक्तित्वहरू अगाडि भएनन् भने निश्चित रूपमा त्यो विचार चाहिँ सही रूपमा जाँदैन भन्ने खालको धारणाको प्रतिफल र विचारको प्रतिफल हो।
अनि अब तपाईँहरूले प्रत्यक्ष चुनावमा अब एकल रूपमै लड्ने भनिराख्नु भएको छ तपाईँहरूले। अब एकल रूपमा खास खास कुन कुन ठाउँमा जित्ने सम्भावना राख्नु भएको छ, जस्तै अर्घाखाँची, प्युठान, बागलुङ?
निश्चित रूपमा हाम्रो देशव्यापी रूपमा एकल रूपमै हामी चाहिँ अहिले हाम्रो पार्टीले यो हिजो हामी लामो समय, लामो वर्ष भन्नुहोस् न, 30-35 वर्ष लगातार हामी चाहिँ हाम्रो पार्टीले उपयोगको नीति लियो। उपयोगको नीति अनुसार हामी चाहिँ संयुक्त भएर एकल, हामीले पहिले एकल पनि लडेका थियौँ, तर पछि चाहिँ संयुक्त अहिले देशको स्थिति, राष्ट्रको स्थिति, विदेशी हस्तक्षेपको प्रतिफल हामी चाहिँ एमालेसित, काङ्ग्रेससित, त्यस्तै गरेर तपाईँको चाहिँ माओवादीसित हामी चाहिँ संयुक्त लड्ने नीति बनायौँ। तर विडम्बना के रह्यो भने हामीले चाहिँ हाम्रो पार्टीले संयुक्त हुँदा इमान्दारीपूर्वक चाहिँ सम्झौता अनुसार हाम्रो पार्टीले कार्यक्रमलाई सफल पार्ने कोसिस गर्यो। तर विडम्बना के भने संयुक्त भएर त लड्ने पार्टीहरूले त्यसलाई सहज रूपमा लगेनन् र आफ्नो स्वार्थ अनुसारको चाहिँ हाम्रो विरुद्ध संयुक्त भएर जाने, हाम्रो विरुद्ध गर्ने खालको स्थिति देखा पर्यो। र अहिलेको स्थितिमा हामीले हाम्रो यो अहिलेको चुनावमा हाम्रो पार्टीले एक्लै लड्ने जाने निर्णय गरेको छ। हामी त्यही अनुसार सदनमा र स्थानीय निकायमा सबै क्षेत्रमा हाम्रो पार्टी चाहिँ एकल लड्ने। त्यसले के उ भयो भने सत्तामा बस्ने पार्टीहरूले गरेका बदमासीहरू संयुक्त भएर जाँदा उनको राष्ट्रघाती, समाजको विरुद्ध तपाईँको चाहिँ घुस भ्रष्टाचार अन्याय अत्याचारको विरुद्ध सहज रूपमा उनीहरूको आलोचना गर्न सक्ने, जनतामा लैजान नबन्ने खालको स्थिति हामीले चाहिँ महसुस गऱ्यौँ। एकातिर पनि अर्कोतिर हाम्रो जुन संयुक्त भएर जाने जुन चाहिँ नीतिअनुसार त हामी गयौँ, तर चाहिँ ती पार्टीहरू गएनन्। त्यसको प्रतिफल हामीहरूको विरुद्ध एउटा त वातावरण त सिर्जना गर्ने कोसिस गरे। त्यसको विरुद्ध हामी जानको लागि हाम्रो पार्टीले अहिलेको सन्दर्भमा एक्लै जाने निर्णय गरेको छ। र हामी चाहिँ संसदको चुनावमा र अहिलेको स्थानीय चुनाव यदि तत्कालै भएपछि पनि हामी चाहिँ एक्लै लड्ने निर्णय गरेको छ। हामी त्यही अनुसारमा जान्छौँ।
अनि तर देशमा त फेरि वैकल्पिक शक्ति भनेर दलहरू मिलिरहेका छन्, जस्तै कुलमानहरू यिनीहरू मिले।
अब अहिलेको देशको खतरनाक स्थिति भनेको के हो भने विदेशी शक्तिहरूले, साम्राज्यवादी शक्तिहरूले, खास गरेर अमेरिकी साम्राज्यवाद शक्तिले आफ्नो खालको सरकार स्थापना गर्नेमा लामो समय लागिरहेछ। अहिलेको जेनजी आन्दोलनको जुन चाहिँ स्थिति देशमा देखा पर्यो त्यसको पनि मूल उद्देश्य अमेरिकी साम्राज्यवादीहरूको इसारामा, उसको निर्देशनमा यो आन्दोलनलाई चाहिँ अगाडि बढाएको हामीले पाएको छौँ। त्यसको त्यो अहिले चाहिँ जुन संयुक्त भइरहेछन् त्यसैको प्रतिफल हो। जस्तो तपाईँको स्वतन्त्र पार्टी र लगायतका जुन चाहिँ तिनवटा पार्टीहरू, तिनवटा पार्टीभन्दा तिनवटा शक्तिहरू मिसिएर जुन चाहिँ भइरहेछ र एकातिर पनि अर्कोतिर काङ्ग्रेस एमालेहरूको पनि बिचमा चाहिँ त्यस्तो खालको कुराहरू चर्चाको विषयमा आएको छ। त्यो एउटा पक्ष हो। तर चाहिँ त्यसले देश बचाउने नै देशमाथि आक्रमण, राष्ट्रियतामाथि नै आक्रमण गर्ने खालको स्थिति सिर्जना भएको छ। अब त्यसको विरुद्ध पनि हाम्रो पार्टी सशक्त रूपमा जान्छौँ र त्यो साम्राज्यवाद विरुद्धको आन्दोलनमा यदि चाहिँ त्यो संयुक्त भएर जाने वामपन्थी शक्तिहरूको कुराकानी चाहिँ अगाडि बढ्यो भनेपछि त्यसको त्यससित हाम्रो सकारात्मक पक्ष रहन्छ र त्यसको विरुद्ध, साम्राज्यवादको विरुद्ध, तपाईँको चाहिँ अमेरिकी साम्राज्यवाद विरुद्ध, भारतीय साम्राज्यवादको विरुद्ध को सङ्घर्षमा यदि त्यस्तो खालको स्थिति वातावरण तयार भएको छैन, हाम्रो पार्टीले त्यसको प्रयास गरिरहेछ, आन्तरिक रूपमा छलफलको विषय बनाइरहेछ। तर विडम्बना के भने कोही पनि पार्टीहरू चाहिँ त्यस्तो खालको स्थितिमा हामीसित त त्यो साम्राज्यवाद विरुद्धको आन्दोलनमा सरिक हुने खालको चाहिँ स्थिति अहिलेसम्म देखा परिरहेको छैन। त्यो स्थिति देखा परे साम्राज्यवादको विरुद्ध लडाइँमा त हामी सुरुदेखि नै हामी चाहिँ संयुक्त भएर गइरहेछौँ। हाम्रो चाहिँ त्यो अहिले पनि हाम्रो धारणा त्यो यथावत कायम छ।
तपाईँले भने जस्तै यो जेनजीको सन्दर्भमा अमेरिकी साम्राज्यवादको नेपालमा सक्रियता घुसपेट बढेको भन्नुभयो, त्यसको विरुद्ध अब देशमा एउटा साझा सङ्घर्षको आवश्यकता ठान्नुहुन्छ कि ठान्नुहुन्न?
निश्चित रूपमा राष्ट्र, राष्ट्रियता, नेपाल बचाउनको लागि संयुक्त देशव्यापी रूपमै यहाँका चलखेल गर्ने पार्टीहरू जसले देश बचाउन चाहन्छन् त्यो पार्टीहरूसित मिसिएर वामपन्थी शक्तिहरू लगायत त्यो चाहिँ आउने पार्टीहरूसित संयुक्त भएर गएन भने निश्चित रूपमा देशको अस्तित्व नै समाप्त हुने खालको स्थिति अहिले देखा परिरहेछ। किनभने अमेरिका कुनै पनि शर्तमा तपाईँले हामीले ऐतिहासिक रूपमा हेर्ने भने अब लामो कुराहरू त नगरौँ, द्वितीय विश्वयुद्धदेखि यतापट्टिको चाहिँ अमेरिकी नीति लाई हामीले केलाउँदै गयौँ भने जस्तो भियतनाम युद्ध, त्यस्तै गरेर तपाईँको चाहिँ कोरिया युद्ध, त्यस्तै गरेर अफगानिस्तानको युद्ध, त्यसमा चाहिँ अमेरिका सरिक भएर गएको छ। त्यसको मूल प्रश्न के हो भने चीन र हिजो रसियालाई पनि समाप्त गर्न पर्ने अमेरिकाको लक्ष्य थियो, तर त रसिया समाप्त भइसकेपछि अहिले चाहिँ चीनसितको चीनलाई घेर्ने जुन प्रक्रियाहरू सुरु भएको छ त्यसको मूल कारण भनेको अमेरिकी साम्राज्यवादको एसियाई देशमा आफ्नो वर्चस्व कायम गर्ने उद्देश्य हो। एकातिर पनि अर्कोतिर तिब्बतलाई फ्री तिब्बतको रूपमा तपाईँको राज्य स्थापना गर्ने उसको ऐतिहासिक क्रियाकलाप अमेरिकी साम्राज्यवादको त्यो भइरहेछ। हो, त्यसलाई स्थापित गर्नको लागि अब अमेरिकी साम्राज्यवादको भियतनाम भयो, त्यसपछि गएर कोरिया भयो, त्यसपछि अफगानिस्तान भयो, सबै ठाउँबाट फेल भयो अमेरिका। अहिले चाहिँ चीनलाई घेर्ने ठाउँ कहाँ हो त भने चाहिँ नेपाल हो। हो, नेपालमा सैनिक सत्ता स्थापना, सैनिक आफ्नो सैनिक चाहिँ गराएर यहाँ सैनिक अड्डा अखाडा स्थापना गर्न चाहन्छ अमेरिका। त्यसको प्रतिफल अहिले चाहिँ जेनजी वा यहाँका राजनीतिक पार्टीहरूलाई उपयोग गरेर आफ्नो समर्थक वा अमेरिकी साम्राज्यवादलाई समर्थन गर्ने सत्ता कायम गर्न, के अरे पार्टी कायम गर्न अमेरिका चाहिरहेछ, त्यो नेपालमा चाहिरहेछ। त्यो पहिलो प्राथमिकता भनेको उसले चाहिँ त्यो चीनको चाहिँ जो बढ्दो आर्थिक नीति हो त्यसको विरुद्ध हुन त अमेरिका चीन पनि अहिले चाहिँ तब चाहिँ कम्युनिस्ट देश रहेन, किनभने ऊ पनि साम्राज्यवादी देशमा परिणत भइसकेको भएको छ। तर समस्या कहाँ हो भने त्यो चाहिँ एक छत्र रूपमा जुन अमेरिकी दादागिरी चाहिँ अमेरिकाले चाहिरहेको छ, त्यसको त नेपालमा अमेरिकी सेनालाई स्थापना गर्ने गरी, जस्तो कोरियामा स्थापना गरेको जस्तै, जापानमा स्थापना गरेको जस्तै त्यही खालको स्थिति चाहिँ अमेरिका चाहिरहेछ। त्यसको प्रतिफल त अमेरिकी बजेटमै तपाईँको चाहिँ तिब्बत संरक्षणको लागि बजेट पास गरिरहेछ। त्यसको प्रतिफल अहिले नेपालको अहिले जो जेनजीको नाममा होस् वा अरू राजनीतिक पार्टीको नाममा होस्, अहिले यहाँ चलखेल गर्ने जुन चाहिँ के अरे सामाजिक सङ्गठनहरू छन्, त्यो त्यसको इतिहास पनि अमेरिकासित जोडिएर आएको इतिहास चाहिँ स्पष्ट रूपमा देखा परिरहेको छ। त्यसको मूल प्रश्न भनेको चिनलाई चाहिँ घेर्नु हो र नेपाललाई सैनिक अखाडा बनाएर नेपालको अस्तित्व पनि समाप्त गर्ने त्यो उसित अमेरिकी साम्राज्यवाद लागिरहेको छ।
अनि कम्युनिस्टहरूले लगातार भन्दै आएको कुरा के हो भन्दाखेरि नेपालमा भारतको माइक्रो म्यानेजमेन्ट छ भन्ने तपाईँले भन्दै आएको, अब भारतको भूमिका के छ?
निश्चित रूपमा भारत चाहिँ नेपाललाई आफ्नो बफर कन्ट्रीको रूपमा राख्ने चाहिँ ऐतिहासिक कुराहरू तपाईँले भारतको इतिहासलाई हामीले हेऱ्यौँ भने जब भारत स्वतन्त्र भइसकेपछि तपाईँको चाहिँ गएर नेहरूकाल को इतिहासलाई हामीले हेऱ्यौँ भने तपाईँको चाहिँ त्यति बेलाको गृहमन्त्री वल्लभभाइ पटेलको चाहिँ त घोषणै तपाईँको चाहिँ हामीले भारतीय इतिहासहरूलाई अध्ययन गरेर हेऱ्यौँ भने नेपाललाई त सैनिक परिचालन गरेर नै भारतमा विलिन गर्न चाहन्थ्यो। जस्तो तपाईँको चाहिँ हैदराबाद मुस्लिम राज्य, त्यहाँको शक्तिशाली मुस्लिम राज्य हैदराबाद थियो, अरू राज्यहरू थियो, त्यही खालले नेपालमा सैनिक प्रवेश गर्न चाहिरहेको थियो। तर त्यति बेलाको चिनको उपस्थिति, त्यसपछि गएर नेहरूको चाहिँ त्यो सरदार वल्लभभाइ पटेलको भन्दा अलिकति थोरै भिन्न स्थिति भएपछि उसलाई इन्डियालाई पनि के भने 1400 किलोमिटर तानसुन चाहिँ चिनसित जोडिएको क्षेत्र नेपाल हुँदा बित्तिकै उनीहरूलाई सजिलो हुने त्यो चिनसित उसमा एउटा त्यो कारणले र अन्तर्राष्ट्रिय स्थितिले चाहिँ उनीहरूले सैनिक परिचालन गर्न नेपालमा सकेन। नभए त उनीहरूको उद्देश्य त सैनिक परिचालन हैदराबादलाई चाहिँ गराएर ल्याउन चाहन्थे। अहिले पनि भारतको नीति त्यही नै हो। अब तपाईँको चाहिँ यसलाई बफर कन्ट्रीको रूपमा आफूले जे भन्छ त्यही गराउने, जे यहाँ त आर्थिक रूपले पनि सबै तब लुगा फाटोदेखि लगाएर पनि अन्तबाट आउँदाखेरि पनि उनीहरूलाई मन नपर्ने खालको स्थिति हो। त्यस्तो खालको स्थिति चाहिँ अहिले पनि भारतको नीति त्यही नै त्यही हो। तर त के हो भने त्यसमा थप चाहिँ हिजो चाहिँ अमेरिकाको इतिहासलाई तपाईँले हामीले केलाएर हेऱ्यो भने अमेरिका भारतसित चढेर आउने गर्छ, भारतको भुइँ चढेर नेपालभित्र पस्ने गर्छ। तर अहिले चाहिँ यो ट्रम्प सरकार आइसक्यो, ट्रम्प चाहिँ अमेरिकामा स्थापना भइसकेपछि ऊ चाहिँ त्यसलाई अलग तरिकाले भारतलाई पनि उछिनेर आफ्नै छुट्टै छुट्टै खालको स्थिति बनाउन ऊ त चाहिरहेछ। त्यसको प्रतिफल यो जति पनि यहाँको तपाईँको चाहिँ ऊहरू छन्, एनजिओहरू छन्, अमेरिकाबाट सञ्चालित एनजिओहरू छन्, त्यो सबै अमेरिकी उसबाट सञ्चालित छन् र त्यो चाहिँ त्यही खालले चाहिँ नेपालमा ऊ भइरहेछ। अब अर्को समस्या फेरि चिनलाई पनि हो। अहिले चिनको समस्या भनेको तिब्बत हो। सबभन्दा संवेदनशील ठाउँ भनेको त्यो चिनको समस्या भनेको तिब्बत हो। यदि चाहिँ नेपालभित्र अमेरिकी सेना वा भारतीय सेना चाहिँ प्रवेश गर्यो भने त त्यहाँबाट चिनलाई पनि अप्ठ्यारो हुन्छ। त्यो कारणले चिन पनि अहिले चाहिँ हिजोको माओको पिरियडको जस्तो चिन चाहिँ हेरेर सुरक्षित गर्नेको पक्षमा छैन। चिन पनि त्यो नेपालप्रति आकर्षण छ र त्यसले के गराउँछ भन्नु चाहिँ एकातिर भारत, चिन, त्यस पछाडि गएर अमेरिका, तिनटै शक्तिको चाहिँ उपस्थिति नेपालमा हुने खालको स्थिति सिर्जना भइरहेछ। त्यसले चाहिँ नेपालको अस्तित्व समाप्त हुन सक्छ भन्ने खालको त्यही कारण हो। त्यस कारणले अहिलेको नेपालको स्थितिमा राजनीतिक रूपमा त जुन रूपमा हामीले चाहिँ उठाइरहेछौँ कुरो, त्यो त सबभन्दा राष्ट्रियतासित, नेपालसित, राजनीतिसित जोडेको प्रश्न हो, पहिलो प्रश्न। दोस्रो प्रश्न समाजवादी व्यवस्था, नौलो जनवादी व्यवस्था र देशमा कम्युनिस्ट व्यवस्थाको स्थापनाको विषय चाहिँ अहिले चाहिँ त्यो खालले गएको चाहिँ देखा पर्छ।
अब एकपल्ट फेरि यो देश
अब अहिले पनि विश्वव्यापी रूपमा तपाईँले हेर्नुभयो, अमेरिकाको दादागिरी तपाईँ त तत्कालै अहिले चाहिँ त्यो भेनेजुएलाको त्यो राष्ट्रपतिलाई अपहरण गरेर तपाईँको चाहिँ एउटा स्वतन्त्र राष्ट्रको त त्यस्तो खालको स्थिति, त्यो चाहिँ नेपालमा पनि त्यस्तो खालको गर्दैनन् भन्ने कुराहरू चाहिँ नहुने खालको यस्ता देखा पर्यो। अहिलेको त पार्टीको त के अरे उसको के अरे नेपाल कम्युनिस्ट पार्टी मसालको त वक्तव्य पनि आइसकेको छ। त्यसको विरुद्ध हामी चाहिँ त्यो अमेरिकी साम्राज्यवादको विरुद्ध जानुपर्ने परिस्थिति सिर्जनामा छ। त्यो चाहिँ खतरापूर्ण स्थिति छ। नेपालको स्थिति त चारैतिरबाट हेऱ्यो भनेपछि शान्तिसित रहेर यो देश चाहिँ यो सुखसित बस्न पाउँछ नेपालीहरू भन्ने खालको स्थिति छैन।
अब अलिकति चुनावकै विषयमा अलिकति कुराकानी गरौँ। अब समानुपातिकको बन्द सूची त तपाईँले बुझाइसक्नुभयो, अब यो प्रत्यक्षतर्फको तयारी के कसरी गरिराख्नु भएको छ?
अब त्यो समयमा हामी चाहिँ आन्तरिक रूपमा त जिल्लाबाट प्रतिनिधित्व माग गर्ने, त्यसपछिबाट गएर त त्यसलाई चाहिँ छलफलको विषय बनाउने कामहरू लगभग भइरहेछ। अब हामी चाहिँ त्यो जुन अवधि हो त्यो 5 गते कति उसमा यो उम्मेदवारीको चाहिँ घोषणा गरेको छ। हामी त्यो बेला त्यस रूपमा हाम्रो सङ्गठन भएका जिल्लाहरूको ऊ चाहिँ हामी त्यसको तयारीमा छौँ।
तपाईँहरूले खासै गरी यो जे नेपालमा जित्ने गरिकन कुन कुन जिल्लामा लड्ने तयारी छ?
अब हामी चाहिँ उसमा यो हाम्रो सबभन्दा चाहिँ यो लुम्बिनी क्षेत्रका जिल्लाहरू, लुम्बिनी क्षेत्रका जिल्लाहरू उतापट्टि गएर पश्चिमको यो उसमा पश्चिमाञ्चलभित्र चाहिँ जस्तो कैलाली, कञ्चनपुर, डोटी पश्चिमको जिल्लाहरूमा, यतापट्टि चाहिँ लुम्बिनी क्षेत्रका, लुम्बिनी र गण्डकी क्षेत्रका जिल्लाहरूमा गर्ने। अब पहिले पनि जिता जस्तो बागलुङबाट हामीले जितेका थियौँ, त्यहाँबाट अर्घाखाँचीबाट जितेका थियौँ, त्यस पछाडि गएर प्युठानबाट गरेका थियौँ, अन्तबाट ऊ चाहिँ समानुपातिकमा भएपछि अन्तबाट परे स्थिति हो। त्यही क्षेत्रमा हाम्रो चाहिँ सशक्त चाहिँ गर्ने जान्छ।
अनि पछिल्लो समयमा तपाईँहरूको यो प्युठानमा अलिकति गतिविधि अलिकति चर्को देखिन्छ, तर त्यही तुलनामा अर्घाखाँची र बागलुङमा चाहिँ तपाईँहरूको गतिविधि त्यति बढी देखिन्न।
अब सुरुवात त्यो त अब त्यो उसो चाहे त्यो उता प्रत्येक जिल्लाबाट उता भइरहेछ त्यो अभियानको रूपमा, जस्तो दाङमा, त्यहाँबाट उसमा त्यो एक किसिमले देशव्यापी रूपमा जहाँ जहाँ हाम्रो ऊ अभियानको रूपमा, तर चाहिँ प्युठान भयो, अर्घाखाँची भयो, तपाईँको चाहिँ बागलुङ, यिनी जिल्लाहरूमा सशक्त रूपमा जस्तो विद्यार्थीहरू कार्यक्रम, युवकको कार्यक्रम, महिलाहरूको कार्यक्रम, किसानको कार्यक्रम, त्यो घर दैलो कार्यक्रम, त्यो कामहरू सबै ठाउँमा भइरहेछ।
तपाईँहरूले बढी फोकस प्युठानलाई गर्नुभएको कि किन? अनि यो राष्ट्रिय सभाको चुनाव हुँदैछ देशमा, यस विषयमा तपाईँहरूको केही पहल कदमी छैन?
त्यसो भने हाम्रो त्यो अहिले हामीले त्यो दुई ठाउँमा दिन्छ, दुईवटा जिल्ला भनौँ न, दुई क्षेत्र, एउटा लुम्बिनीमा, एउटा लुम्बिनीमा, एउटा चाहिँ उसमा गण्डकीमा,
दुई ठाउँबाट तपाईँहरू उम्मेदवारी दिनुहुन्छ।
दुई ठाउँबाट उम्मेदवारी जान्छ हाम्रो। महिला उसबाट राप्तीबाट महिला र पुरुष दुईवटा छ, उसमा के अरे लुम्बिनी, उसमा गण्डकीमा एउटा।
अब हामी अन्तर्वार्ता करिब अन्तिमतर्फ छौँ। अब तपाईँहरूको यो देशैभरि स्थानीय निकायमा राष्ट्रिय जनमोर्चाका निर्वाचित जनप्रतिनिधिहरू छन्, उनीहरूको काम कारवाही कस्तो छ अहिले गत 3 वर्षमा?
हाम्रो चाहिँ अब के भनेपछि जहाँ जहाँ हाम्रो अध्यक्ष उपाध्यक्षको विजय भएको छ त्यहाँ हाम्रो खालले चाहिँ हाम्रो चाहिँ जनतासित जोडिने कामहरू गरेका छौँ। जहाँ संयुक्त भएर गएको ठाउँमा गाउँपालिकाको अध्यक्ष मालेको के अरे माओवादीको उसको छ, उनीहरूको चाहिँ स्थितिमा हाम्रो चाहिँ वाडामा चाहिँ वाडा अध्यक्ष वाडा सदस्य भएको ठाउँमा त्यही खालले जस्तो दाङमै हामीले चाहिँ वाडा अध्यक्ष राप्ती गाउँपालिकामा वाडा अध्यक्ष जितेका छौँ, अन्यत्र वाडा सदस्यहरू छ। त्यो चाहिँ हाम्रो चाहिँ हामीसित आउने बजेट, हामीसित आउने चाहिँ त्यो ऊ चाहिँ जनतासित जोडेर त्यसलाई चाहिँ सशक्त रूपमा लैजाने, जस्तो प्युठानमा, अर्घाखाँचीमा, बागलुङमा, उसमा यो के अरे गुल्मीमा, पाल्पामा, दाङमा, प्युठानमा त्यो चाहिँ त्यही खालले गइरहेछ। जहाँ जित्या छ त्यो जितेको ठाउँमा यो चाहिँ योजनाहरू बाँडफाँडमा हाम्रो चाहिँ हिस्सा समेत लिएर त्यसरी लगाउने गरेको छ।
अनि अब तपाईँहरूको राष्ट्रिय जनमोर्चाको अब केन्द्रीय स्तरमा, प्रदेश स्तरमा त सबै जनप्रतिनिधिहरू निष्कलङ्क नै हुनुहुन्छ, स्थानीय स्तरमा त्यस्तो कुनै अनियमितता, भ्रष्टाचारको त्यस्तो समस्या छैन?
त्यो अहिले जब जस्तो त्यस्तो भएको ठाउँमा त हामीले कारवाही गरेको छौँ। जस्तो तपाईँले पुरानो इतिहासले हेर्नु भने प्युठानमा चाहिँ गाउँपालिकाको त्यो अध्यक्ष उसमा गएर पार्टीले कारवाही गर्यो। त्यस्तै गरेर तपाईँको चाहिँ सांसदै भन्नुहोस् न, के अरे उसको प्रदेश सांसदलाई त्यो पार्टी नीति विपरीत गएर गएको, त्यो पैसाको कुराकानी होइन, पार्टी नीति विपरीत गएको उसलाई चाहिँ हामीले सदनबाट उ गरेको, जस्तो बागलुङमै गाउँपालिकाको अध्यक्ष कारवाहीमा उसो लगेर भनेपछि अहिले चाहिँ त्यस्तो अरू अरू जिल्लाहरूमा अहिले चाहिँ त्यस्तो खालको स्थिति देखा परेको छैन। अनुशासनमा भएको व्यक्तिले त्यो अनुशासन त्यही रूपमा जाने चाहिँ प्रेरणाहरू पाइरहेछन्, त्यही अनुसार गर्छ।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो युगदर्शनलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
म पनि नमस्कार गर्छु। र यसरी यो हाम्रो विचार, राष्ट्रिय जनमोर्चाको विचार जनतामा लैजानको लागि जुन चाहिँ ले गर्नुभयो, त्यसको लागि म धन्यवाद।